रक्सौल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माणको काम माघको अन्तिमबाट सुरु हुने भएको छ। विस्तृत इन्जिनियरिङ सर्वे रिपोर्टले अन्तिम रूप पाए लगत्तै पाइपलाइन निर्माणको काम अगाडि बढ्ने भएको हो। रिपोर्टलाई अन्तिम रूप दिन नेपाल आयल निगम एनओसी र भारतीय आयल निगम आइओसीका पदाधिकारीको बैठक पुसको पहिलो साता बस्ने तयारी गरिएको छ। 20 वर्षदेखि चर्चामा रहेको रक्सौल अम्लेखगञ्ज पाइपलाइन निर्माण सम्बन्धमा नेपाल र भारतबीच 16 महिना पहिले सम्झौता भएको थियो। एनओसीले विस्तृत इन्जिनियरिङ सर्वे रिपोर्ट तयार पारिरहेको आइओसीलाई सिस्मोलोजिकल, हाइड्रोलोजिकल, सेस्मिक फल्ट लगायतका सबै तथ्याङ्क उपलब्ध गराइसकेको एनओसीका प्रवक्ता भानुभक्त खनालले जानकारी दिए। उनका अनुसार पुसको पहिलो साता बस्ने दुई देशका निगमको बैठकले पाइपलाइन निर्माण सम्बन्धी कार्यतालिकालाई अन्तिम रूप दिनेछ।
जनवरीको अन्तिमबाट चाहिँ गर्न सक्छौँ भन्ने हामीले आशा राखेका छौँ। कुनै अप्ठ्यारो स्थिति या इन्क्रोचमेन्ट फ्री गर्नलाई स्थिति अथवा चाहिँ अरू कुनै पोलिटिकल रिजन अथवा अरू कुनै चाहिँ लोकल कन्फ्रन्टेसनको रिजन आएन भने हामी यो कार्य जनवरीको अन्तिमसम्ममा गर्न सक्छौँ भन्ने लक्ष्य लिएका छौँ।
दुई देशबीच पाइपलाइन निर्माणको काम तत्काल अगाडि बढाउने समझदारी भए पनि मधेस आन्दोलन र आन्दोलनको बहानामा गरिएको नाकाबन्दीका कारण काम प्रभावित भएको थियो। गत असारमा बसेको दुई पक्षको बैठकपछि पाइपलाइन निर्माण सम्बन्धी अध्ययन कार्यले गति लिएको प्रवक्ता खनालले बताए।
2016को जुन महिनादेखि हामीले फेरि यो पाइपलाइनलाई अगाडि बढाउने निर्णय गऱ्यौँ र जुन महिनामै हामीले आइओसीसँग यस सम्बन्धी फेरि कुरा गरेर कार्य अगाडि बढाउने सम्बन्धमा बैठक गऱ्यौँ र त्यसपछि जुनपछि नै हामीले डिटेल इन्जिनियरिङ सर्वे पनि सम्पन्न गऱ्यौँ। रक्सौलको जुन नेपाल इन्ट्री पोइन्ट छ, त्यो इन्ट्री पोइन्ट कायम गऱ्यौँ। इन्ट्री पोइन्ट कायम गरिसकेपछि इन्ट्री पोइन्टबाट हाम्रो अन्य अम्लेखगञ्ज डिपोसम्म आइपुग्ने अवस्थासम्म कहाँ कहाँ आरओडब्ल्यूमा के के इन्क्रोचमेन्ट छन्, के केलाई हटाउनुपर्छ भन्ने कुरो चाहिँ नि हामीले हेऱ्यौँ। त्यो हेर्दाखेरि यद्यपि अहिले डिटेल इन्जिनियरिङ सर्वेको रिपोर्ट चाहिँ नि 15 डिसेम्बरभित्रमा प्राप्त हुने अहिले लक्ष्य राखिएको छ। त्यसमा चाहिँ नि कतिपय डाटाहरू हामीले दिनुपर्ने थियो। त्यो डाटाहरू अघिल्लो हप्ता हामीले सम्बन्धित आइओसीको कन्स्ट्रक्सन डिपार्टमेन्ट र पाइपलाइन डिपार्टमेन्टमा पठाइसकेका छौँ।
नेपालले पेट्रोलियम पदार्थको चोरी, चुहावट र मिसावट नियन्त्रण गर्न र वितरणमा सहजता ल्याउन रक्सौलदेखि अम्लेखगञ्जसम्म पाइपलाइन निर्माण गर्न चाहेको हो। रक्सौल अम्लेखगञ्ज 38 किलोमिटर लामो पाइपलाइन निर्माणका लागि 4 अर्ब 40 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। सम्झौता अनुसार पाइपलाइन निर्माणमा लाग्ने खर्चमध्ये 3 अर्ब 20 करोड रुपियाँ भारतले बेहोर्ने छ भने बाँकी रकम नेपालले जुटाउनेछ।